रसुवामा फेरि बाढीको खतरा, चीनले दियो गम्भीर चेतावनी। नदी थुनिएर बनेको तालमा थप 30 लाख घनमिटर पानी जम्न सक्ने अनुमान। रसुवाको भोटेकोशीमा आएको भीषण बाढीपछि जोखिम अझै नटरिसकेको भन्दै चीनको जलस्रोत मन्त्रालयले नेपालतर्फ नदी थुनिएको र त्यसबाट ठूलो ताल बनिसकेको र त्यो ताल केही समयमै पड्किन सक्ने वा फुट्न सक्ने सम्भावना औँलाएको छ। चिनिया सरकारी माध्यम सीसीटीभीले जलस्रोत मन्त्रालयलाई उद्धृत गर्दै नेपालको चोजियान खोला र फुरफुरेच्याङ खोला मिसिने दोभान नजिकै पहिरोका कारण नदी थुनिएर ठूलो अवरोध ताल बनेको छ। चिनिया अधिकारीहरूका अनुसार बिहिबार बिहानसम्म उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको छ। ताल भरिएपछि पानी बाहिर बग्न समेत थालिसकेको उनीहरूको भनाइ थियो। आगामी 3 दिनभित्र तालमा थप करिब 30 लाख घनमिटर पानी प्रवेश गर्न सक्ने सम्भावना उनीहरूले औँल्याएका छन्। यससँगै तालको अवरोध जुनसुकै बेला विस्फोट हुन सक्ने र तल्लो तटीय क्षेत्रमा पुनः आकस्मिक बाढी आउन सक्ने जोखिम रहेको चिनिया पक्षहरूले जानकारी दिएका छन्। चीनको जलस्रोत मन्त्रालयले अवरोधित तालको अवस्थालाई भू उपग्रह र राडार प्रविधि मार्फत नजिकबाट निगरानी गरिरहेको जनाएको छ। सम्भावित बाढीको गति र त्यसबाट पर्न सक्ने प्रभावबारे वैज्ञानिक गणना तथा सिमुलेसन समेत भइरहेको छ। आपतकालीन पूर्वतयारीका लागि आवश्यक तथ्याङ्क विश्लेषण गर्ने काम जारी रहिरहेको चिनिया अधिकारीहरूको भनाइ थियो। यस बाढीले गर्दा नेपालतर्फ मात्र होइन, तिब्बततर्फ पनि ठूलो क्षति भएको चिनिया सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। यसअघि नेपालतर्फबाट आएको बाढी र पहिरोका कारण चीनको तिब्बत स्थित ग्याङरोङ केरुङ नाकामा समेत ठूलो क्षति पुगेको चिनिया सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। बिहिबार बिहानसम्म त्यहाँ 3 जनाको मृत्यु पुष्टि भइसकेको र 2 जनालाई जीवितै उद्धार गरिएका विवरणहरू सार्वजनिक भएका थिए। सीमा क्षेत्रमा 260 जना विदेशी नागरिकहरू सहित 558 जना अझै बेपत्ता रहेको चिनिया अधिकारीहरूले बताएका छन्। बेपत्ताको खोजी तथा उद्धारका लागि चिनिया जनमुक्ति सेना इन्जिनियरिङ टोली र हेलिकप्टर परिचालन गरिएको चिनिया माध्यमहरूले जानकारी दिएका छन्। नेपालतर्फ नदी थुनिएर बनेको ताल फुट्ने सम्भावनाले तल्लो तटीय क्षेत्रमा पुनः जोखिम बढेको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै रसुवा, नुवाकोट, धादिङ र चितवन लगायत त्रिशुली नदी तटीय क्षेत्रमा बासिन्दाहरूलाई थप सतर्क रहन समेत नेपाल सरकारले आग्रह गरेको छ। भोटेकोशी बाढीबाट भएको क्षतिको उद्धार तथा राहत कार्यक्रम जारी रहिरहेका बेला नयाँ अवरोध फेरि ताल बन्न पुगेको छ र हालसम्म प्रधानमन्त्री कोष खातामा 30 करोड भन्दा बढी रकम जम्मा भइसकेको सरकारले जनाएको छ र सो रकम करिब 6 घण्टाको अन्तरालमा जम्मा हुन पुगेको भनेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिएका छन्।